हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 22 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 डिसेम्बर महिनाको 7 तारिक आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस रहेछ। यो वायुयानसँग सम्बन्धित उड्डयन दिवससँग सम्बन्धित कुराकानी हो। यो एक किसिमको कुराकानी हो, तर हाम्रो विष्णु भगवानको वाहन गरुडमा उड्नुहुन्थ्यो अरे। अनि हामीले कथामा सुनेको रावणले चाहिँ आफ्नो विमानमा सीता मातालाई अयोध्याको नजिकको जङ्गलबाट उडाएर लिएर गएर हरण गरेको अरे, विमानमा हरण गरेको। अब यी दिनहरू उड्डयन दिवस नहुने विशेष परापूर्वकालमा उडेर पराक्रम गरेका दिनहरू अब अहिलेको दिनलाई हाम्रा साथीभाइहरूले उड्डयन दिवस मनाउनु पर्छ भन्नुभएछ। हामीले यहाँनिर जोड्यौँ मात्रै। मार्ग शुक्ल षष्ठी तिथि पर्दैछ। नेपाल सम्बत 1145 थेल्ला थ्व षष्ठी, धनिष्ठा नक्षत्र, तैतिलकरण, व्याघात योग र कुम्भ राशिमा चन्द्रमा। व्याघात योग परेका कारणले गर्दा जन्मकालिक दोष भनेर शास्त्रले बताएको छ। जन्मदैखेरि दोष हुन्छ भनेर बृहत पाराशर होरा शास्त्र अनि सँगसँगै धर्म सिन्धु सार नाम गरेको अर्को विशिष्ट पुस्तक रहेको छ। यो पुस्तकहरूमा जन्मकालिक दोष बताइएको हुन्छ। त्यसमा चाहिँ विभिन्न तरिकाले जन्मकालिक व्यक्तिहरू दोष हुन्छन् भनेर बताइएको छ। जसमा बृहत पाराशर होरा शास्त्रको 86औं अध्याय रहेको छ, अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय। तपाईँका आफन्त, इष्टमित्र, घर परिवारमा कोही यसरी अशुभ जन्म भएको छ भने जीवनमा एकपटक राम्रो तरिकाले ग्रह शान्ति, स्वस्ति शान्ति गरिदिनु भयो भने राम्रो हुन्छ। शास्त्रले बताउँछ औँसीमा जन्मियो भने दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, भद्राकरणमा जन्मनु दोष हो, दाजुभाइ दिदीबहिनी र आमा बुवाको नक्षत्र एउटै नक्षत्रमा जन्मनु एक नक्षत्र दोष हो, सूर्य सङ्क्रान्त कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्तमा जन्मनु दोष हो, अश्लेषा, ज्येष्ठा, मूल यी नक्षत्रहरूमा जन्मनु दोष हो र यवन्ट आदि गरिएका दग्ध योगहरूमा जन्मनु दोष हो, त्रितर जन्म, 3जना छोरा पछाडि छोरी जन्मनु दोष हो, 3जना छोरी पछाडि छोरो जन्मनु दोष हो, प्रसव स्वीकारेपि प्रसवकालमा कुनै अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो। यदि सबैलाई गेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु भनेर बताउँछ शास्त्रले। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताएको छ। यसरी अशुभ जन्म तपाईँको घर परिवारमा छ भने जीवनमा एकपटक राम्रो तरिकाले त्यसको स्वस्ति शान्ति गरिदिनु राम्रो रहन्छ। यही बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा पनि लेखिएको छ शान्ति गर्ने विधि, र धर्म सिन्धु सार नाम गरेको विशिष्ट पुस्तकमा पनि यसको शान्ति विधि लेखिएको छ, नेपालीमा लेखिएको छ, त्यो हेर्न सक्नुहुन्छ अथवा हामीसँग वाट्सएपमा माग्न सक्नुहुन्छ, के हो त्यो कुरा, विधि कस्तो हुन्छ भनेर सोध्न सक्नुहुन्छ। चन्द्रमा कुम्भ राशिमा, चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ मङ्गल आद्य दशा रहने भएका कारणले गर्दा साहसिक काम गर्न मन पराउने, पशु पंक्षी पालन गर्न मन पराउने, चिकित्सा क्षेत्रमा काम गर्न मन पराउने, आर्मी प्रहरीमा मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः अथवा अझ राम्रो मन्त्र रहन्छ ओम क्राम क्रीम क्रौम स भौमाय नमः। मङ्गलको मन्त्र अझ राम्रो मन्त्र रहन्छन्, बीज मन्त्र भनिन्छ यसलाई। ओम क्राम क्रीम क्रौम स भौमाय नमः यो मन्त्र पढाइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। सँगसँगै योगिनी दशामा पिङ्गला दशा रहेका कारणले गर्दा पिङ्गलाको मन्त्र पनि न्वारनको दिनमा शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। पिङ्गलाको मन्त्र रहन्छ ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसीद फट स्वाहा। यो मन्त्र शिशुलाई सुनाइदिनु होला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि धन कमाउने बाटाहरुको थालनी हुने दिन छ। सोचेका काममा सफलता पनि मिल्नेछ। आज तपाईको धनलाभको योग रहेको छ, साथै दिन खुशी साथ बित्नेछ। परिवारमा सुखको माहोल बन्नेछ। सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ।
वृष राशि,
वृष राशिका लागि आज तपाईको कहीँ कतैबाट टाढाको यात्रा हुने दिन छ। परिवारमा खुशीको माहोल छाउनेछ। नयाँ ठाउँको यात्राको पनि योग रहेको छ। पुराना साथीभाइसँगको भेटघाटले मन हर्षित हुनेछ। दिन रमाइलो रहेको छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्रामा केही धनको पनि आर्जन हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि दैनिक प्रयोगको सामान बिग्रनाले अर्थहानि हुन सक्छ। शरीरमा रोगले पनि सताउने दिन छ। स्वास्थ्य कमजोर हुनुका साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधिले पनि सताउन सक्छ। समय मध्यम स्तरको रहेको छ। कुनै नयाँ समाचारले खिन्नता पनि बढ्न सक्छ। सोच अनुरूप काम नहोला। यी सबै कुराहरू विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ, तर सोचेको काममा भने बाधा बेहोर्नु पर्ला। अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना कमै रहनेछ। काम गरे अनुसार फल भने थोरै मिल्ने समय छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर खास हानि पुग्दैन। दिन ठिकैको रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि बन्द व्यापारबाट लाभ मिल्नेछ। स्वास्थ्यमा कुनै समस्या देखिने छैन। पढाइमा सफलता मिल्ने दिन छ। स्वास्थ्यमा सुधार हुने भएकाले नयाँ काममा ध्यान दिएमा मान सम्मान पनि मिल्नेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईलाई काम गर्न मन लाग्नेछ। मनमा खुसी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन्। बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काममा बीचमा अवरुद्ध बन्न सक्छ। काममा केही चुनौतीहरू देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धन लाभ होला।
तुला राशि,
तुला राशिका लागि हात हतियारबाट जोगिएर काम गर्नुहोला। छर छिमेकसँग सामान्य मनमुटाव पर्ने देखिन्छ। कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ। कसैसँग वाद विवादको पनि सम्भावना रहेको छ। परिवारजनमा असमझदारी बढ्नेछ। मानेजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। सावधान हुनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज तपाईको कुनै काममा झमेलाको सामना गर्नुपर्ने योग छ। जागिरमा केही अल्छीपन आउनेछ। हानि नै नगरे पनि काममा बाधा दिनेहरूले खासै प्रगति हुन दिने छैनन्। जागिरमा पनि समस्या देखा पर्न सक्छ। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछन् तथा नयाँ काम पाउने योग छ। पढाइ लेखाइमा भने मन नजाला। आजको दिनमा तपाईले सोचेको काम पूरा हुन सक्छ। साथै पाहुना आगमनको पनि योग रहेको छ। सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ।
मकर राशि,
मकर राशिका लागि प्राय सबै कामहरू बन्नेछन्। काममा साथ सहयोग पनि पाइनेछ। आर्थिक लाभ हुने दिन छ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ। बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदा होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि वैदेशिक कार्यमा असफल भई दुःख पाउने योग छ। भाग्यले साथ दिने छैन। धनको नाश पनि होला। विवाद बढ्ने, सामाजिक मर्यादामा संकट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने विभिन्न किसिमका कुराहरू रहेका छन्। घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्तीले र कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ। यी सबै कुरा विचार गरेर केही धार्मिक केही सामाजिक काम गर्नुभयो भने मन प्रफुल्ल रहन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अन्नको पनि लाभ मिल्न सक्छ। कुनै काममा नजिकको नातेदारको समर्थन पाउने दिन छ। रुपैयाँ पैसा तथा अन्नको लाभ हुने दिन छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि र पशुपालनमा फाइदा होला। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 22 गते शनिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने समय र विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त, हरेक काममा जित, राम्रो हुने भन्ने अर्थमा बिहानको 11:34 देखि दिउँसो 12:15 सम्म रहन्छन्। यो समयमा तपाईले विशेष काम गर्न सक्नुहुन्छ वा ब्रह्म मुहूर्त रहन्छन्, त्यो समयमा काम गर्न पाइएन भने बिहानै सबेरै सूर्योदय हुनुभन्दा अगाडि नै उठेर भगवानलाई पुकार गर्न सक्नुहुन्छ ब्रह्म मुहूर्तमा। बिहानको 5:16 देखि 5:54 भित्रमा ब्रह्म मुहूर्त पर्छन्। धेरैजना मान्छे उठेर भगवान सामु अथवा समाज सामु के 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 भनिरहेका हुँदैनन्। नेटवर्क सफा हुन्छ। ब्रह्म मुहूर्तमा ब्रह्माण्डमा तपाईले पठाएको सूचना पुग्छ र तपाईको काम सफल हुन्छ। कस्मिक एनर्जी तपाईलाई प्राप्त हुन्छ। ब्रह्म मुहूर्तमा काम गर्न सक्नुहुन्छ। विशेष राम्रो समय मानिन्छ यो ब्रह्म मुहूर्त। र सावधानी अपनाउनु पर्ने, विशेष जोगिनु पर्ने समय रहन्छन् राहुकाल, यमघण्टक काल र गुलिक काल। यिनीहरू खराब समयहरू हुन्। राहुकाल रहन्छ बिहान 9:28 देखि 10:36 सम्म। यमघण्टक काल रहन्छन् दिउँसोको 1:12 देखि दिउँसोको 2:30 सम्म। र गुलिक काल रहन्छन् बिहानको 6:42 देखि 8:57 सम्म। यो समयमा तपाईले विशेष सावधानी अपनाउनु होला विशेष काममा, किनभने राहुकाल, यमघण्टक काल, गुलिक काल भनेका तपाईले गरेका काममा बाधा, व्यवधान, मुद्दा, मामिला, झै झमेला, दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्ने, मृत्यु समान कष्ट हुने, यसरी विभिन्न अशुभ बताएको हुन्छ। यो समयलाई चाहिँ विशेष काममा, नयाँ काममा, ठुलो काममा जोगिएर काम गर्नुहोला। सँगसँगै चन्द्रमाको दिशा पश्चिम दिशामा रहने भएका कारणले गर्दा तपाई घरबाट निस्कँदा कि त पश्चिमलाई सम्मुख कि त दाहिना बनाएर निस्किने गरी, दाहिने हुने गरी तपाई यात्रामा निस्कनुहोला। तपाईको घरबाट निस्केपछि त्यस्तो अवस्था दायाँ घुम्दा हुन्छ कि बायाँ घुम्दा हुन्छ, यो कुरा विचार गरेर अनि यात्रामा जानुहोला। सुरुवातमा यसो गर्नुभयो भने बाटोमा हुने सुल दोष, दुर्घटना दोष, चोरी हुने दोष, अपमान हुनु दोष केही रहँदैन। र दैनिक दोहदा पनि विचार गर्न सक्नुभयो, खाएर हिँड्न सक्नुभयो भने विशेष राम्रो हुन्छ। र बार बेला रहन्छन्, दैनिक बार बेला, दिनको बार बेला, रातको बार बेला शुभ कामका लागि, र सँगसँगै दिनको होरा रातको होरा भनेर रहन्छन्। यिनीहरू चाहिँ तपाईँको कामको प्रकृतिका आधारमा कस्तो किसिमको काम तपाईँले गर्न खोज्दै हुनुहुन्छ त्यस प्रकृतिको कामका लागि सहयोग गर्ने भन्ने हुन्छ। यो कुरा विचार गरेर काममा निस्कन सक्नुहुन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। दिमाग सृजनशील बन्छ। यात्रामा दुर्घटनाको सम्भावना रहँदैन। तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दुर्घटना भयो नै भने पनि तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट कसो कसो बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ परिक्रमा गर्नु, पूजित किसिमका कुनै बिरुवाहरू छन् पानी लगाउनु, चराचुरुङ्गीलाई चारो दिनु, माग्ने मान्छेलाई खुसी बनाउनु, साना केटाकेटीलाई खुसी बनाउनु। विश्वका सबै धर्मावलम्बी सबै व्यक्तिका लागि यो विधि अपनाउन सक्नुहुन्छ। हामीले यो जानकारीमूलक सबैका लागि राम्रो कुरा बताएका हौं। साहित्य जुडेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडाको काम, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू आजलाई सायद जुरेका छन्। आज गरे फाप्छ, मौसमले साथ दिएको छ। यस किसिमको ज्ञान हो यो। धर्मपरक नभएर यो व्यक्तिपरक, समाजपरक, प्रगतिपरक ज्ञान हो यो। यसलाई प्रयोग गर्न सक्नुहुन्छ सबैले। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, नभत्काइकन नबिगारिकन यदि तपाई वास्तुको निवारण गर्न चाहनुहुन्छ, वास्तु दोष निवारण गर्न चाहनुहुन्छ भने पूर्व दिशाको भरपूर प्रयोग गर्नुहोला अथवा पूर्व दिशापट्टि बढी मात्रामा फर्केर बस्ने, पूर्व दिशाको सिरानी बनाउने, पूर्व दिशामा ऐना राख्ने, पूर्वमा घडी राख्ने र अधिक मात्रामा पूर्व फर्केर बस्ने गरी टिभी, बैठक कोठामा पूर्व फर्केर बस्ने किसिमको बनाउने, खाना खाँदाखेरि पूर्व फर्केर बस्ने, कसैसँग केही लेख पढ गर्नुपर्छ भने पूर्व फर्केर बस्ने, पूजा गर्दा पूर्व फर्केर बस्ने, खाना पकाउँदा पूर्व फर्केर बस्ने, खाँदा पूर्व फर्केर खाने, यति गर्नुभयो भने पूर्व दिशाको भरपूर प्रयोग हुन्छ। अन्य सामान्य वास्तु दोषले केही फरक पार्दैन। तर विशेष कुरा पूर्व फर्केर टोयलेट बस्नु हुँदैन, पूर्व पनि हुँदैन, पश्चिम पनि हुँदैन। यस अर्थमा कि उत्तर कि दक्षिण फर्केर टोयलेट बस्दा हुन्छ। अन्य सबै कामहरू तपाईले पूर्व फर्केर गर्नुभयो भने अन्य सामान्य सानातिना वास्तु दोष रहँदैन। नभत्काइकन नबिगारिकन यसरी वास्तुको गुण लिएर पनि वास्तु दोषको न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ। आजको विशेष कुरा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।